पढ्न सजिलो, म्याथ पनि नहुने,
सम्झना हुन्छ। पढ्न सजिलोको लागि म्याथ नहुने, इङ्ग्लिस कम हुने, हामी फेरि चारवटा अङ्ग्रेजी पढेर आएको, अलिक कमै जस्तो पनि लागिन्थ्यो होला सायद।
सरकारी स्कुल पढेको मान्छे।
त्यो अब घरको अब हामीहरू सबैको परिवेश अलिकति कृषिमै जोडिएर गर्नु पनि आम्दानी स्रोत नहुँदा हरेक संस्था अथवा कार्यालय अथवा सरकारी पदाधिकारीहरूलाई पनि हामी उहाँहरूलाई चाहिँ खबरदारी गर्ने सन्दर्भमा उहाँहरूलाई कानुन तोकेको कुराहरू, कानुनमा भएका कुराहरू काम नगरेको कारणबाट सूचना लिने र त्यसलाई हामी पिआइएलको माध्यमबाट पनि कोर्टको माध्यमबाट त्यो जनताको त्यो आम पिपुलको हामीले चाहिँ त्यस्तो चाहिँ राइटलाई पनि हामीले चाहिँ प्रोटेक्सन गरिरहेको छौँ नि त।
यसरी बुझौँ या कि
हामीले बागेश्वर मन्दिर अगाडिको फुटपाथले अब बागेश्वर मन्दिरको सौन्दर्य नै हामीले कस्तो बिग्रिएको अथवा विदेशबाट आउने तीर्थालुहरूले जुन चाहिँ आस्थाको रूपमा रहेको धार्मिक धरोहरलाई नै एउटा कुरूप बनाएको भन्ने जस्ता विषय त जोडियो र हामीले रिट हालेको तपाईँ हामी नै भएर त्यसमा रिटमा लागेपछि हो हो त्यो छ हो त्यहाँको अब सबै कुराहरू।
त्यहाँको अब भेटी व्यवस्थापनदेखि लिएर व्यवस्थापनको पक्ष पनि परिवर्तन भयो होइन, समिति बन्यो। नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी मानव स्वास्थ्यसँग सम्बन्धित विषय, महत्त्वपूर्ण विषयमा बहस गर्न गइरहेका छौँ र एम्बुलेन्स सेवा जीवन बचाउने साधन कि व्यापार भन्ने मूल शीर्षकमा आज हामी बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ नेपालगञ्ज उच्च बार एसोसिएसनका पूर्व अध्यक्ष एवं सार्वजनिक सरोकार कानुन व्यवसायी समूहका महासचिव अधिवक्ता विकास आचार्य। आचार्यज्यू, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद बसन्तजी, आराम छ।
आराम हुनुहुन्छ? आज हामी महत्त्वपूर्ण विषय चाहिँ यो एम्बुलेन्स सेवा कसरी सञ्चालन भइरहेछ, यसको मापदण्ड के छ, यसको विधिति के छ र सुधारका पक्षहरू के छन् भन्ने मुख्य विषयमा आज हामी बहस गर्दैछौँ होइन। यस विषयमा सार्वजनिक सरोकार कानुन व्यवसायहरूको तर्फबाट यहाँहरूले एउटा रिट सार्वजनिक सरोकारको पनि दर्ता गर्नुभएको छ होइन। त्यसमा चाहिँ अग्राधिकार दिँदै त्यसले चाहिँ सुनवाई प्रक्रियामा छ। यस विषयमा हामी कुरा गर्छौँ। त्योभन्दा अगाडि विकास आचार्यको पहिचान आफैले आफैलाई आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
धन्यवाद। यो एउटा बिहानीको यो समयलाई एउटा आफ्नो ज्ञान र अहिले चाहिँ हाम्रो जिम्मेवारीमा जुन हामीले गरेका छौँ त्यो विषयवस्तु आम जनतालाई यो राख्ने माध्यमको रूपमा जसरी यहाँले अवसर दिनुभयो, उहाँ बसन्तजीलाई व्यक्तिगत रूपमा र यो कृष्णसार एफएम परिवारलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो एम्बुलेन्सको विषय भन्दाको विषयमा आज हामी यो विषयमा नै बोल्ने हो र विशेष गरी त्यसको लागि म आएको। त्योभन्दा अगाडि मलाई मेरो पहिचान, मेरो परिचयको सन्दर्भमा मैले आफूलाई चिनाउनु पर्दा म एउटा कानुन व्यवसायी, सामाजिक अभियन्ता कोही रूपमा अहिले परिचित छु भन्नुपर्छ।
हजुर, यहाँको जन्मस्थान र बाल्यकालको बारेमा अलिकति बताइदिनुहोस् न।
जन्मस्थान मेरो बर्दिया, अनि कर्मथलो लगभग 32 वर्ष 33 वर्षको दौरानमा छु।
हजुर
नेपालगञ्जमै मेरो सबै कर्म यहीँ भएको छ।
हजुर,
पेसा व्यवसाय यहीँ गरेर बसेँ, पढाइ लेखाइ सबै यहीँ भयो। अहिले अनि यही पढेपछि यही वकालतमै बसेर यहाँहरूसँगै सँगै अब काम गरिरहेको छु।
यहाँलाई वकिल बन्छु भन्ने लागेको थियो बाल्यकालमा, कसको प्रेरणाले पढ्नुभयो अथवा आफ्नै चोइसको विषय रह्यो कानुन?
हामी अब अलि अगाडिकै एसएलसी, त्यो बेलाको एसएलसीमा अहिलेको जस्तो प्रविधि पनि थिएन।
थिएन,
अनि हामीलाई हामीभन्दा अग्रज परिवारमा पढे लेखेको मान्छे पनि कमै हुनुहुन्थ्यो। अनि के पढ्ने भन्ने कुराहरूको त कसैले सल्लाह दिने यो गर्ने भन्ने त हुँदैन थियो। आफ्नै पारिवारिक परिवेश, दुःखको जिन्दगी, अब एउटा सबैको अवस्था यही नै थियो। त्यस बिचमा पनि सहरतिर पढ्न आउनुपर्छ भन्ने हिसाबमा नेपाल पढ्न आएको र सम्भवतः अब ल पढ्दाखेरि सजिलो हुन्छ, त्यसको स्कोप त त्यो बेलामा थिएन। हामीले सजिलोको लागि नै त्यो विषय पढेको जस्तो मलाई अहिले त्यो सम्झना हुन्छ।
पढ्न सजिलो, म्याथ पनि नहुने,
पढ्न सजिलोको लागि म्याथ नहुने, इङ्ग्लिस कम हुने, हामी फेरि चारवटा अङ्ग्रेजी पढेर आएको, अलिक कमै जस्तो पनि लागिन्थ्यो होला सायद।
सरकारी स्कुल पढेको मान्छे।
त्यो अब घरको अब हामीहरू सबैको परिवेश अलिकति कृषिमै जोडिएर गर्नु पनि आम्दानी स्रोत नहुँदा बुवा आमाहरूको पनि एकाले त अब परदेश भन्ने थियो होला। हामी सब लगभग त्यस्तै परिवेशबाट हामीले त्यसलाई अङ्ग्रेजी र गणितलाई कसरी अलिक बाइपास गरेर पनि पढ्न सकिन्छ भन्ने जस्तो एउटा छट्टु पारा भनौँ न, त्यसरी नै पढेको जस्तो अहिले मलाई त्यो चाहिँ सम्झना हुन्छ।
हजुर, तर तपाईँ सफल हुनुहुन्छ नि त।
जहाँ जुन विषय पढेँ त्यसबाट त्यसको चाहिँ एकदमै बढी चाहिँ प्रभावकारी हुनुपर्छ, त्यसलाई बाहिर समाजलाई हामीले सृजनशील बनाएर लानुपर्छ, मेरो ज्ञानहरू मैले पढेको विषयलाई चाहिँ समाजलाई सुसूचित गर्नुपर्छ भन्ने चाहिँ अब त्यो चाहिँ विषयमा चाहिँ लागेको।
एउटा कुरा सोधौँ, तपाईँको बाल्यकाल जुन बिर्सनै नसक्ने क्षण छ नि, के कुनै छ त्यस्तो सकारात्मक कुराको दृष्टिकोणले भनौँ?
बाल्यकालमा हाम्रो अब पढाइ एकदमै सरकारी स्कुलमा पढाइ कमै हुन्थ्यो, किनभने टिचरहरूले पनि हामीलाई त्यसरी चाहिँ एकदमै घेरामा राख्ने पढाउने भन्ने हुन्थेन, बढी उटपट्याइ नै हुन्थ्यो हाम्रो बाल्यकालहरू, प्रायः रमाइलो टाइपको मात्रै गर्ने।
रमाइलो थियो है।
पढ्न भनेपछि अलि पढ्यो सर्ने, फेरि पढ्नुपर्छ भन्ने कुरो जस्तो अहिलेको परिवेश छ नि, पढाइले यो किसिमको प्राप्ति हुन्छ यहाँ भइन्छ भन्ने कुराको त्यो नै भएन, खेललाई नै बढी इन्जोयलाई बढी चाहिँ त्यो बेलामा जित्यो, जसले गर्दा अब यस्तो उटपट्याइ जीवनशैलीहरू बढी भए। सकारात्मक रूपमा त स्कुलहरूमा सरहरूको नजिक बनी पढेको कुराहरू यसो सुनाउन जाने, सरले स्याबास भन्दाखेरि पढ्नुपर्छ भन्ने यस्ता कुरा त सामान्य नै भए गरियो।
छ। हजुर हजुर।
यी चाहिँ यिनै हो। अब सरहरूको अझ त्यस्तो खासै हजुरले भने जस्तो एकदमै राम्रो सुनाउँ भन्ने जस्तो चाहिँ छैन, उटपट्याइ चाहिँ बरु बढी छन्।
जस्तो यहाँ पेसामा आउँदा जस्तो प्रेरणाको स्रोत भनौँ न, यहाँसम्म आइपुग्नलाई जुन स्थानमा तपाईँ आउनुहुन्छ, नेपालगञ्जमा विकास आचार्य भनेपछि अब धेरैले चिन्ने होइन, तपाईँ एउटा पेसामा बारको अध्यक्ष पनि भइसक्नु भएको छ, त्यस पछाडिको प्रेरणाको स्रोत कसैलाई सम्झनु पर्दा कोही हुनुहुन्छ?
मलाई यो म सम्झिनुपर्छ, किनभने मैले आज यो दिनमा कोट लगाएर मेरो पहिचान गर्ने सुरुवाती अवस्था मैले चाहिँ मेरा गुरुहरूलाई दिन चाहन्छु, जसले मलाई बाल्यकालदेखि पढाउनु भयो र बाल्यकालमा मेरो घनश्याम पौडेल सर होइन, लगायत गोपाल सुवेदी सर लगायत हुनुहुन्थ्यो।
सम्झनै पर्ने नाम तपाईँको पेसामा प्लिज नाम लिइदिनुहोस् न।
क्याम्पसमा आउँदाखेरि अब लक्ष्मण सर होइन, त्यसपछि रुद्र तिमिल्सिना सर लगायतको सम्पूर्ण सरहरू, जस्तो कर्ण सरहरू लगायत सर हुनुहुन्छ। र त्यसपछि त्यो पढाइको विषयको मेरो आज सफलता, आज कालो कोट लगाएर मैले बाहिर चाहिँ आफ्नो बुवा आमा त अब जीवनभरै नै रहनुभयो होइन, उहाँहरूको साथ अब सहयोग अब हौसला अझै पनि अब यो त हामीलाई जहिले पनि रहने भयो।
भयो, अभियसली प्रेरणा दिने बुवा आमा हुनुभयो। हजुर हजुर।
कर्ममा जन्ममा बुवा आमा हुनुभयो, त्यसपछि टिचरहरूको अब हाई स्कुल लेभल अनि क्याम्पस लेभल भयो भने अब पेसाकोमा आउँदाखेरि अब हामीले प्र्याक्टिस गर्दाखेरि हाम्रो पढाइ कस्तो छ भने व्यवहारमुखी नै थिएन। व्यवहारमुखी नभएपछि के भने कोर्टको हामी प्र्याक्टिस कसरी गर्ने भन्दा त्यो मूलिकन पढेर आएर अनि हामीले कोर्ट प्र्याक्टिस गर्न सक्ने अवस्था थिएन। त्योभन्दा हामीले कोही सिनियरहरूसँग बस्नुपर्ने र त्यो अवस्थामा म सुरुमा बर्दियामा केही समय बर्दियामा मेरो आदरणीय मामा जो अहिले ललितपुर बारको अध्यक्ष पनि हुनुभयो कृष्णप्रसाद सुवेदीसँग म केही समय प्र्याक्टिस गरेँ। त्यसपछि म नेपालमा आइसकेपछि नेपालमा पहिलो मलाई प्लेटफर्ममा चाहिँ अब एउटा पेसा गर्ने ठाउँ भनेको अहिलेको वरिष्ठ अधिवक्ता ध्रुव बस्यालज्यूसँग म केही लामो समय काम गरेँ र उहाँको धेरै प्रेरणाहरू पनि छ। त्यसै अब त्यही सन्दर्भमा धेरै कामहरू सिक्ने अवसर पनि पाएँ।
अहिले छुट्टै स्थापित हुनुहुन्छ,
त्यसपछि म अब त्यो अवस्थाबाट म पछि अब अहिले आफै नै आफ्नै फर्म गरेर अलग्गै बसेर पनि अहिले अब सामाजिक सोसल नेटवर्कमा र पिआइएल ग्रुप्समा जोडिएर र बारको अध्यक्ष हुँदै अहिले यहाँसम्म आइपुग्न सफल भएको छु।
आइपुग्नु भएको। अब धेरै विषयमा कुराकानी गर्न छ विकासजी, जस्तो यहाँको पेसागत भनौँ न अनुभव भोगाईले अहिलेसम्मको सिकाइ के, त्यसको सार भनौँ न, जति पनि यति भन्नुभयो नेपालगञ्जमा 30 वर्ष लगभग बसेँ भन्नुभयो, पेसागत सिकाइ के रह्यो यहाँको?
हो हो पेसागत सिकाइले समाजलाई नै त्यो कुरा सुसूचित गर्ने रहेछ।
हजुर,
जस्तो हामीले मुद्दामा हेर्छौँ, पक्षको प्रतिनिधित्व गर्छौँ, अभियोजनले कति दाबी लिएर आएको हुन्छ त्यो कुरा मिसिलमा कमसेकम प्रमाणले पुष्टि हुने अवस्था पनि हुँदैन। तर पीडितले त उसलाई धेरै सजाय गर्नुपर्छ भने मागिरहेको हुन्छ। तर हामी अर्को पक्ष हेर्दा होइन, यो त सबै सामाजिक मूल्य मान्यता अपराध शास्त्रका सबै विषयहरू जोडेर यो उसको लागि जुन हामीले प्रतिरक्षा गर्छौँ त्यसले पनि त एउटा समाजलाई हामीले एउटा सिकाइ त्यो एउटा भयो भने कानुनको पालन गर्नुपर्छ भन्ने कुरा हरेक फोरममा बोलेर र त्यसको लागि हरेक संस्था अथवा कार्यालय अथवा सरकारी पदाधिकारीहरूलाई पनि हामी उहाँहरूलाई चाहिँ खबरदारी गर्ने सन्दर्भमा उहाँहरूलाई कानुन तोकेको कुराहरू, कानुनमा भएका कुराहरू काम नगरेको कारणबाट सूचना लिने र त्यसलाई हामी पिआइएलको माध्यमबाट पनि कोर्टको माध्यमबाट त्यो जनताको त्यो आम पिपुलको हामीले चाहिँ त्यस्तो चाहिँ राइटलाई पनि हामीले चाहिँ प्रोटेक्सन गरिरहेको छौँ नि त।
यसरी बुझौँ यहाँ चाहिँ फेयर ट्रायल जस्तो कम्पिटेन्ट कोर्ट अथवा आधिकारिक निकायबाट सुनवाई हुनुपर्छ, त्यसको चाहिँ फेयर रूपमा त्यसको सुनवाई हुनुपर्छ होइन, त्यसमा चाहिँ ड्यु प्रोसेस कानुन बमोजिमको कार्यविधि अपनाउनुपर्छ र न्यायको अनुभूति चाहिँ हार्ने पक्ष अथवा सबैलाई हुनुपर्छ, त्यो कुराको वकालत गर्नुहुन्छ।
हो हो प्रयोग गर्नै पर्छ अपना। हो जित हो एकदम एकदम 100% हामीले गर्ने पनि त्यही हो।
त्यो सिकाइरह
त्योभन्दा हामी त बायाँ दायाँमा जान त सकिँदैन, गर्नु पनि हुँदैन।
यहाँलाई चाहिँ के कुराले सन्तुष्टि मिल्छ?
सन्तुष्टि के कुराले मिल्दो रहेछ भने जब काम गरिन्छ त्यसबाट आउने फैसला परिणाम एउटा, अर्को पक्षले पनि मेरो लागि तपाईँले राम्रो गरिदिनु, यति मिहिनेत गरिदिनु भन्ने जुन कुरा जुन मुद्दामा पक्षबाट पाइन्छ अथवा त्यो फैसलाबाट पढ्दा लाग्छ, आफूले बोलेका कुरा फैसला मेन्सन हुन्छ, त्यसबाट सन्तुष्टि आउँछ कि मैले पेस गराए नजिर मैले बहसमा उठाएको विषय त फैसला कोड भएको छ, मलाई त्यहाँ सन्तुष्टि हुन्छ।
हजुर,
किनभने मेरो पक्षले पनि बहसमा सुनेको पनि हुन्छ, प्लस उसले वकिल राखेको तर्कलाई पनि उसले एनालाइसिस गर्छ। किन अहिलेको आजको युगको मान्छे सबै कुरा बुझ्ने पनि छ।
छैन। अब यो व्यक्तिगत अन्तिम प्रश्न सोधौँ, यहाँको पेसागतमा चाहिँ सबैभन्दा यहाँलाई खुसी लागेको, सन्तुष्टि लागेको कुनै केस विशेष, नाम नभनौँ होइन, र सबैभन्दा दुःख लागेको हुन्छ नि आफूले भित्रैबाट न्याय दिलाउँदा पनि त्यो प्रयास सफल नभएको, अथवा तपाईँले चाहिँ न्याय दिलाएर पीडितहरू सन्तुष्टि हुँदा को चाहिँ त्यस्तो केही अनुभूति छ यहाँसँग?
हजुर, म अब हजुरलाई सफलता र एउटा अब अलिकति सम्झना लायक असर छोटो मैले अलिकति के भने जस्तो कुनै मुद्दा कस्तो हुँदो रहेछ भने मैले सोच्दाखेरि एकदम 100% त्यही नै छ, यो 1 2 3 यो चाहिँ यही नै हो भन्ने लाग्छ भने अर्को पक्षलाई पनि उसले ल्याएको कुरा पनि उस्तै 1 2 3 उसको पनि त्यही जेन्युन भन्ने लाग्छ।
एकदमै छोटोमा भन्नु होला।
तर जजले कहिलेकाहीँ त्यसमा गर्ने आदेशहरू, त्यसमा आउने कुराहरूले यो कुरामा त अलिकति परमार्थ पुगेकै थिएन कि कसरी उहाँको मतलब आधार अथवा लजिकलाई जजले त्यो कुरासँग जोडेर अथवा चाहिँ त्यस्तैसँग रिलेटेड हुने गरी आदेश आयो कि अथवा फैसला आयो कि भन्ने कहिलेकाहीँ आफूलाई त्यहाँबाट पनि सुधार्नुपर्छ भन्ने त्यसबाट म सम्झिन्छु, सिकाइ भयो होइन।
त्यो सिकाइ भयो। तर सन्तुष्टिको हिसाबले चाहिँ तपाईँलाई पक्ष खुसी हुँदा हुन्छ नि, कुनै अनपेक्षित रिजल्ट आएर पक्ष खुसी हुँदा अथवा चाहिँ आफूले अपेक्षित गरेको कुराहरू नहुँदाखेरिको त्यो पक्ष कुनै छ?
होइन, कहिलेकाहीँ जस्तो म बढी सन्तुष्टि भनेको हेर्नुहोस्, मुद्दाको देवानी केस फौजदारी केसमा त उहाँहरूको आफ्नो हार जित हुने भयो, म त्यसमा पेसाको रूपमा हेर्छु।
हो,
मलाई एकदमै खुसी लाग्ने भनेको, मलाई एकदमै रमाउने भनेको पिआइएलको मुद्दामा सार्वजनिक सरकारको विषयहरूमा हरेक ठाउँका व्यक्तिहरूको बारेमा सूचना माग्ने, कोर्टमा लाने, त्यसले आम पिपुलको हकमा नै आदेश र फैसला हुने भएको हुनाले त्यसमा चाहिँ कति सन्तुष्टि लाग्छ, यो चाहिँ आज अलि राम्रो काम मेरो लागि, मैले समाजको लागि गरेँ र मेरो वकालत सँगसँगै यो पनि मेरो समाजको कन्ट्रिब्युसन हो र मेरो दायित्वभित्र पर्छ भनेर गरेको कुरा सन्तुष्टि लाग्छ र चाहिँ यो चाहिँ सम्झना लायक पनि हुन्छ मेरो लागि।
सार्वजनिक सरोकारका विषय
अब यो म केसमा जोड्ने धेरै विषयमा हामीले गरेका छौँ होइन, जस्तो यो रोडमा राखेको ड्रमहरूको विषय पनि छ, कोभिडका विषयहरू तपाईँ हामी सबै भएर गरेकै छौँ, यस्ता लगायत धेरै विषयहरू, अब सवारीका विषयहरू छ, एयरपोर्टको विषयहरू छ, प्लेनका विषयहरू छ, सिन्डिकेट विषय धेरै। अब कानुनको पाटो कतिको छ त्यो हामीले अब हेर्ने कुराहरू भयो, नभए हामीले त उठाउने हो, इस्यु उठाउने हो, कानुन गर्ने निकायहरूले नै यसको प्रयोग गर्नुपर्छ भन्ने अहिलेसम्म हामी लागेका छौँ। यति नै हो यसमा।
जो सार्वजनिक सरोकारको विषयहरूमा चाहिँ उठाएर केही कुरा सुधार भयो भने यहाँलाई चाहिँ सन्तुष्टि मिल्छ।
एकदम एकदम मलाई मुद्दामा दुईवटा सिभिल केस र देवानी भनौँ, देवानी केस र फौजदारी केसको एउटा पक्ष हार्ने अर्को जित्ने हुन्छ, त्यसमा व्यक्ति होला होला हो,
व्यक्तिगत अधिकार स्थापित होला होइन, व्यक्तिगत देवानी केसमा, तर सार्वजनिक सरोकारको विषय त आम पब्लिकसँग रिलेटेड विषय हो, फौजदारी न्यायको विषय पनि आम पब्लिक।
आम पिपुल्स हो होइन, एउटा व्यक्ति बोल्न नसके विषय आम एउटा एउटा साझा विषय बना जहाँ त सबैलाई लाभ नै दिने विषय भयो नि त, त्यसरी पनि हेरेको।
हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी एम्बुलेन्स सेवा, जीवन बचाउने साधन कि व्यापार, यो महत्त्वपूर्ण विषयमा बहस गर्दैछौँ र बहसका लागि हाम्रो रेडियो इजलासमा उपस्थित हुनुहुन्छ सार्वजनिक सरोकार कानुन व्यवसायी समूहका महासचिव अधिवक्ता विकास आचार्य। विकास आचार्यजी, अब हामी विषयवस्तुमा प्रवेश गरौँ।
ठिक छ।
यहाँहरू सार्वजनिक सरोकारको विषयहरू एउटा समूह बनाएरै उठाउँदै आइरहनु भएको छ होइन, मुख्यतः समूह मार्फतै यी विषयहरू उठाउनुको कारण चाहिँ के हो, अलिकति संक्षिप्त रूपमा बताइदिनुहोस्।
हामी के गर्छौँ भने अब यो जस्तो कानुनमा भएको तर कानुन गर्ने निकाय आनकान गरिरहेको, पन्छाउनी गरेको र त्यसलाई कहिलेकाहीँ त्यो चाहिँ कानुन गर्ने निकाय पनि अलमल परेको, कहिलेकाहीँ कोर्टमा यस्तो विषयहरू आम पिपुलसँग जोडेको विषयहरू लगिदियो भने कोर्टले के गर्छ, त्यसमा गर्ने आदेशले जो कार्यान्वयन गर्ने निकाय हो जसको नाममा आदेश जारी हुन्छ उसले इजिली त्यसमा काम गरेको हामीसँग अनुभव छ।
हजुर,
जस्तो हजुरलाई एउटा उदाहरण भनौँ, जस्तो सवारी यो चालक अनुमति पत्रको विषयहरू हामीले यहाँ पिआइएल गरेपछि यति छिटो बल्ल आउनु लाग्यो नि, यातायात व्यवस्था विभाग काठमाडौँसम्म पनि हामी जोडेर विपक्षी बनायौँ, त अटो रिक्सा व्यवस्थापन अझै हुँदैछ भनेपछि यो आम अटो रिक्साले बाटो काटेको, एक्सिडेन्ट दुर्घटना गराएको विषय त सबैको विषय हो नि।
हो, जरियो अटो रिक्सा व्यवस्थापन। हजुर,
बाटोमा सबै हिँड्न पाउनु पऱ्यो नि त, नियममा सबै हिँड्नु पऱ्यो, अटो रिक्सा नियममा हिँड्नु पऱ्यो, मान्छे पनि अब आफ्नो चाहिँ जेब्रा क्रसिङमा हिँड्नु पऱ्यो, मतलब बिमा हुनु पऱ्यो।
हो हुनु पर्यो, तेस्रो पक्ष बिमा हुनु पर्यो।
यी सबै कुरा त हामी सबैले आफू आफूलाई प्रयोग हुने विषय हो नि त। त्यस्तो विषयहरूमा पनि हामीले खोजेका र
यसैमा संक्षिप्त रूपमा हामी एम्बुलेन्सको बारेमा बढी कुरा गर्छौँ। सार्वजनिक सरकारको विषय जुन उठाउँदा यहाँहरूले समूह मार्फत उठाउनुहुन्छ र यो चाहिँ यो हाम्रो यो उठाएको कारणले सुधार भयो भन्ने त्यस्तो केही छ, ताकि तपाईँहरूलाई चाहिँ सन्तुष्टि पनि मिलोस् र आम सर्वसाधारणले अनुभूति गरेको कुरा हुन त हामीले हेरेका छौँ होइन। यो चाहिँ बाल उद्यान, यो बागेश्वरी मन्दिरको सटरहरू उठाएर त्यहाँ चाहिँ खाली गरेको कुरा होस् होइन, वायु प्रदूषणको कुरा, धेरै कुराहरू सुधार छ।
हो पार्क बन्ने
यस्तो केही छ सुधार तपाईँहरूको अभियानको कारणले सुधार परिवर्तन देखिएको?
सुधार यस्तो छ। अब परिवर्तन भनेको ठ्याक्कै अब हामीले यसका फैसलाहरू कति कार्यान्वयन हुन बाँकी छ त्यसको पनि एउटा अब लिस्ट गर्दैछौँ हामी। अब पिआइएलको विषयमा जस्तो बुटोलको high court, Tulsipur high court, Mahendranagar high court त छँदैछ, तर हामीले अहिले सुरुको नमुनाको रूपमा हाइकोर्ट उच्च अदालत नेपालबाट भएका फैसलाको विषयमा कति फैसलाहरू कार्यान्वयन भए कति भएनन् भनेर अब हामी यहाँको उच्च अदालतसँग जोडिएर त्यहाँको रजिस्ट्रारज्यूसँग पनि हामी बस्ने कुराहरू भएको छ।
हजुर,
यो समय अभावले रोकिएको। तर अहिले हामीले कार्यान्वयनको विषयमा हेर्दाखेरि जस्तो धेरै विषयहरू भयो, जस्तो हामीले बागेश्वरी मन्दिर अगाडिको फुटपाथले अब बागेश्वरी मन्दिरको सौन्दर्य नै हामीले कस्तो बिग्रिएको अथवा विदेशबाट आउने तीर्थालुहरूले जुन चाहिँ आस्थाको रूपमा रहेको धार्मिक धरोहरलाई नै एउटा कुरूप बनाएको भन्ने जस्ता विषयहरू त जोडियो र हामीले रिट हालेको तपाईँ हामी नै भएर त्यसमा रिटमा लागेपछि हो हो त्यो छ।
हो, त्यहाँको अब भेटी व्यवस्थापनदेखि लिएर व्यवस्थापनको पक्ष पनि परिवर्तन भयो होइन, समिति बन्यो।
हो त्यहाँको अब सबै कुराहरू समिति बन्यो होइन।
हजुर
अब लगभग यी सबै विषयमा गरिसकेपछि अनि त्यसपछि नगरपालिकाको नाम जब आदेश जारी भयो, नगरपालिकाले पनि त्यही फैसला हिजो नगरपालिकाले पनि केही गाह्रो थियो भने ऊ राजनीति गर्ने हिसाबले उसले चाहिँ आफ्नो भोटरहरूलाई समस्या पर्छ भने उसले चाहिँ जति धार्मिक अवस्थामा त्यस्तो देखिए पनि उसले काम नगरेको देखिएको थियो।
हजुर,
तर मुद्दाको माध्यमबाट के छ, नगर प्रमुख अथवा जो कार्यान्वयन गर्ने निकाय उसले पनि त्यही आधारबाट काम गरेर गर्दाखेरि त सबैलाई एउटा राम्रो आजको दिनमा हेर्दा हामीलाई लाग्छ यति राम्रो खुला स्पेस भएको छ नि, त्यसले त यो हाम्रो यो नेपाल मात्रै होइन, यो हामी नेपालभरि होइन कि भारतबाट तीर्थालुदेखि विदेशबाट आउने र हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरूको यो त योभन्दा राम्रो अरू कहाँ हुनसक्छ। त्यो कुरा त मुद्दाको पिआइएलको मुद्दाबाट स्थापित भएको नि त।
हजुर।
यो कुराहरूलाई हामीले चाहिँ अब बोल्नुपर्छ, यो जनतालाई जानकारी गर्नुपर्छ, सूचित गर्नुपर्छ भन्ने नै हो।
अब यसैसँग सम्बन्धित अर्को सवाल सोधौँ। तपाईँहरूले अब ध्वनि प्रदूषण होस्, वायु प्रदूषण होस् होइन, वातावरण होस्, शिक्षा, स्वास्थ्य, कोभिडमा चाहिँ आम नागरिकको राइट टु लाइफसँग सम्बन्धित बाँच्न पाउने अधिकारको देखि लिएर सार्वजनिक सम्पत्तिको संरक्षणका सवाल होस्, अटो रिक्सा सवारी कारागार कैदीबन्दीको अधिकारको स्थापित गर्ने कुरा होस्, धेरै कुराहरूमा चाहिँ यहाँहरूले पिआइएलको माध्यमबाट उठाउनु भएको छ होइन।
हो कारागारमा थुनुवाको कुरा
तर त्यसको कार्यान्वयन पक्ष फितलो भयो होइन। अर्को पक्षबाट हेर्दा केही व्यक्तिहरूले आवाज पनि उठाउँछन्, यिनीहरूले पब्लिसिटीको लागि पो गरे कि कार्यान्वयनमा ध्यान दिएनन् भन्ने पक्ष पनि आउँछ। यो सन्दर्भमा के भन्नुहुन्छ?
होइन। अब यस्तो छ, यो पब्लिसिटीलाई गऱ्यो भन्ने हो भने हामी सबै नागरिक समान हो। जसलाई यो विषयमा कमन इस्यु छ भन्ने लाग्छ भने हामीसँग सम्पर्क गरौँ, उहाँ पनि रिट निवेदक भएर उहाँलाई नै हामी अगाडि बढाएर उहाँकैबाट पनि यो इस्यु आयो भन्ने हामी जान सक्छौँ। भनेपछि हामी नै देखिनुपर्छ भन्ने छैन। तर हाम्रो व्यवसाय के भने वकालत गर्ने व्यवसाय भएको हुनाले त्यसमा कानुनमा भएका विषयहरू जोड्ने कुरामा हामी उहाँसँग जोडिन्छौँ। तर त्यो विषय उहाँ एउटा उठाएको विषय मेरो पनि विषय हो भनेर हामी जान्छौँ नि त। भन्दाखेरि त सबैको सहकार्यबाट एउटा चाहिँ के हो भने अब समस्यालाई हल हुने ठाउँमा लाने नै हाम्रो काम हो। त्यसले गर्दाखेरि त्यो पब्लिसिटी भन्ने कुरामा भन्दा पनि हामी आफ्नो चाहिँ एउटा चाहिँ यो समाजप्रतिको कन्ट्रिब्युसन, उत्तरदायित्व मुद्दाको अतिरिक्त यो त हामी आफै भोलिन्टियर हो नि, यसबाट फिस त कहीँ पाइँदैन, वकिलले फिस पाउने होइन, पैसा लगानी हुन्छ, समय छ, अनि रिसर्च भएको छ।
सामाजिक उत्तरदायित्व, फिस पाएन, बरु आफै पैसा लगाएर दर्ता हुन्छ। हो त, हो त,
यो त भनेपछि त यो समाजकै लागि नै गरेको हो नि त।
त्यही त। यसैमा चाहिँ काठमाडौँ पछि अरू क्षेत्रका कानुन व्यवसाय हेर्दाखेरि भन्नुहुन्छ पैसा नलिकन त्यति अब सार्वजनिक सरोकारकै विषय भए पनि बहस कमै गर्ने, कमै उठान गर्नेको सन्दर्भमा बाँकेका कानुन व्यवसायहरूले निःशुल्क रूपमा सार्वजनिक सरोकारको विषयहरू उठाइरहनुहुन्छ होइन। त्यो ऊर्जा, यो हुटहुटी कहाँबाट आयो यहाँहरू?
यो हुटुटी कहाँबाट आयो? मलाई कस्तो लाग्यो भने म अहिले सम्झिन्छु, मैले यो पिआइएल यसरी गरौँला, यसरी अब भनौँ लिड पनि आफ्नो हिसाबमा कुनै विषय समातौँला भन्ने मलाई थिएन। म खालि त्यही आफ्नो वकालत गरौँला, फी दिए बसौँला, नभए नगरौँला, अब यो जस्तो छ त्यो दैनिकीमै चलाउँला भन्ने थियो। तर पछि मलाई के लाग्यो भने अहिले वरिष्ठ अधिवक्ता लोकबहादुर शाहले एउटा विद्युत प्राधिकरणलाई यो लोड सेडिङ विषयमा एउटा जब पिआइएल गर्नुभयो, त्यो पिआइएलबाट मलाई कस्तो लाग्यो भने बहसमा पनि बोलाइदिनु भयो। बहसमा बोलाएपछि जब बहस गर्न थालेँ त्यहाँ त पैसा पाउँदो रहेछ, तर त बहस गर्दा कस्तो मजा आयो भने ए बाबा यो त सबै जनता विद्युत त सबै घर घरमा गर्छ नि लोड सेडिङ त, मेरो पनि त साझा विषय भयो। अब त यस्तो विषयहरू खोज्नुपर्ने छ, यस्तो विषयहरूमा ल्याउनु पर्ने छ कोर्टमा, कि त त्यो काम गर्ने पदाधिकारी जवाफदेही बनाउनु पऱ्यो, यदि जवाफदेही भएन भने त्यसको विरुद्धमा कोर्टमा आउनुपर्छ भन्ने मलाई त्यसैबाट एउटा एकदमै हट गर्यो। अनि त्यही सन्दर्भ आजसम्मको कन्टिन्यू हो भन्ने मलाई लाग्छ।
अब यो विषयको लास्ट प्रश्न सोधौँ यहाँलाई। अब रेडियो सुन्ने श्रोता दर्शकहरू जो सुनिरहनु भएको छ हामीलाई र जसको सार्वजनिक सरोकारको विषयहरू छ, समस्याहरू छ, तर उठाउन सकिरहनु भएको छैन होइन, नीतिगत परिवर्तनका लागि अथवा भएका कानुनहरूको प्रभावकारी कार्यान्वयनका लागि होइन, ती विषयहरूमा तपाईँहरू कसरी जोडिने यहाँहरूको समूहसँग होइन, ती श्रोताहरू त्यो जो सार्वजनिक इस्युहरूमा चाहिँ प्रभावित हुनुहुन्छ, उठाउन चाहनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ यहाँले?
हो हो हो। जस्तो उहाँहरूलाई म अब यहाँबाट जति सुन्नुभएको छ म एउटा सूचनाको रूपमा पनि र सायद अब यो एउटा जानकारीको लागि पनि म भन्न निवेदन गर्न चाहन्छु। जस्तो जोसँग यस्ता साझा विषयहरू छन्, जो स्वार्थमा जोडिएको हुनु हुँदैन, जो चाहिँ व्यक्तिगत रूपमा त्यो उहाँले लाभ प्राप्त गर्ने हुनु हुँदैन, त्यो बाहेकको एकभन्दा बढी जनता समाज समुदायसँग सरोकार राख्ने तर कानुन भएको व्यवस्था हुनु पर्यो। कानुनको व्यवस्था पालना नगरिदिएको कारण भन्ने कुरो हामीलाई त्यहाँ नोटिस गराइदिनु भयो, हाम्रो समूहसँग कोहीसँग पनि भेटिदिनु भयो, फोनै गरेर मात्रै भनिदिनु भयो भने पनि हामी तपाईँहरूसँग जोडिने र तपाईँहरूसँगले उठाएको इस्युको सरकारवाला निकायबाट त्यसको सूचना माग गर्ने र सूचना माग गर्दै त्यो विषय सम्बोधन भयो भने हामी रिटमा जाँदैनौँ। फेरि सबै मुद्दा हामी रिटमा लाने होइन, हामी सूचना माग्दा त्यो कानुनको पनि होस् भनेर भन्छौँ।
अन्य वैकल्पिक उपायहरू प्रभावकारी नभएपछि मात्रै यहाँहरू रिटमा जानुहुन्छ।
हो हो हो, त्यसलाई गरिदिनुहोस् है, तपाईँसँग अधिकार हो, तपाईँले गर्नुपर्छ भनेर उहाँलाई जवाफदेही बनाउँछौँ। त बनाउँदा पनि उहाँ चाहिँ गर्न अनिच्छुक हुनुभयो भने अनि पो हामी अन्तिम विकल्पमा कहीँबाट पनि हामीलाई उपाय नभएपछि हामी कोर्टमा जान्छौँ। यति कुरा मैले यहाँलाई सूचना माध्यमबाट भने र थप कुरा केही भने सम्पर्क।
अब संरचनाको बारेमा यहाँहरू को को हुनुहुन्छ, त्यसले चाहिँ कसरी काम गर्नुहुन्छ त, के छ
अब हामीहरूको यो सार्वजनिक सरोकार कानुन व्यवसाय समूह एउटा लुज फोरम हो। यो हाम्रो आफै स्वस्फूर्त जसले पहिला हामीले सरिएर एक्लै एक्लै हामीले यो रिट पिआइएल गर्थ्यौँ, पछि सबैको इस्यु एउटै भयो हुनाले हामी एकै ठाउँ एउटा सानो टिम बनाउन थाल्यौँ।
गरिरहेको
त्यसमा टिममा अहिले चाहिँ हाम्रो संयोजक वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठ हुनुहुन्छ, सहसंयोजकमा वरिष्ठ अधिवक्ता लोकबहादुर शाह, सहसंयोजकमा बसन्त गौतम, यहाँ अब मसँगै साक्षात नै छु, महासचिव म भएँ। त्यसपछि कोषाध्यक्ष रूपमा केवल सिंह थारू लगायत हामी सबै सदस्य 9 सदस्य हाम्रो कार्य समितिको छ। यसले आवश्यकता अनुसार हरेक इस्युहरूलाई हामी चाहिँ मिटिङमा ल्याउँछौँ। मिटिङमा ल्याएपछि त्यसलाई फाइन्डिङ गरेपछि मात्रै अनि निर्णय गरेर मात्रै हामी यसलाई दर्ता प्रक्रिया लान्छौँ। र हामीसँग हरेक वर्षको हाम्रो डाटा पनि छ। हामी वार्षिक 10 देखि 20 वटा मुद्दा हामी पिआइएलको रूपमा गरिरहेको पनि हामीसँग तथ्य अप्लिकेसन गरेका छौँ।
छौँ, पब्लिकेसन गर्नुभएको छ होइन, जस एउटा महत्त्वपूर्ण सवालहरूको किताब पनि होइन।
हो, हामीले एउटा प्रकाशन पनि फैसलाहरूको सङ्ग्रह पनि हामी प्रकाशन गरेका छौँ। महत्त्वपूर्ण फैसला, धेरै फैसलाहरूमध्ये झन्डै 48-50 वटा फैसलाहरू राखेर हामीले एउटा चाहिँ प्रकाशन पनि गरेका छौँ। अब हामी दोस्रो फैसलाहरूको अब जति भएका छन् फेरि पछि ती फैसलाहरूलाई पनि राखेर समाजका लागि एउटा समाजको सम्पत्तिको रूपमा फेरि हामी दोस्रो एडिसनको रूपमा र दोस्रो चाहिँ फैसला सङ्ग्रह पनि निकाल्ने छिट्टै पनि गर्दैछौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुनिरहनु भएको छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रम हामी सार्वजनिक सरोकारका विषयमा बहस गरिरहेका छौँ र आज विशेष गरी सार्वजनिक सरोकारका मुद्दाहरूको उठान, यसको पैरवी, वकालतका विषयमा बहस गरिरहेका छौँ र महत्त्वपूर्ण विषय एम्बुलेन्स सेवाको विषयमा आज हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ सार्वजनिक सरोकार कानुन व्यवसायी समूहका महासचिव विकास आचार्य र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। अब एम्बुलेन्स सेवाको बारेमा कुरा गरौँ। विकासजी, चाहिँ यहाँले एम्बुलेन्स सेवामा व्यथिति छ होइन, त्यो चाहिँ मापदण्ड अनुसार सञ्चालन भइरहेको छैन, नियमनकारी निकायहरूले चाहिँ नियमन गरेका छैनन्, जसको कारणले गर्दा यो एम्बुलेन्स सेवा लिने उपभोक्ताहरू मारमा परेका छन् होइन।
हो
स्वास्थ्यको उपचार गर्न एम्बुलेन्स सेवा लिने मान्छेहरू त्यो गुणस्तरीय सेवा नहुँदा कतिपय ज्यान जानुपर्ने अवस्था छ भन्ने कुराहरू उठान गर्नुभएको छ।
हो,
यो विषयको उठान गर्नुपर्नेको कारण के हो र समस्याहरू के के छन्?
अब यो विषय उठान गर्नु पर्ने कारण म भन्छु, त्यसपछि समस्याहरूमा आउँछु।
हजुर,
जस्तो विषय कसरी उठान भयो भने हामी अलि केही दिन अगाडि एउटा न्युजमा हेऱ्यौँ, त्यो न्युजमा हेर्दाखेरि एम्बुलेन्सले बिहान मर्निङ वाक हिँडेको एकजना हजुरबुवा र नाति लाई चाहिँ रोडमा चाहिँ त्यो घटनास्थलमा मृत्यु भएको र उहाँको दुर्घटना भएको र उहाँको एकजना वाइफ जो हुनुहुन्थ्यो सँगै हिँडिरहेको उहाँ चाहिँ दुर्घटना के अरे त्यो अपाङ्ग हुनुभयो भने जस्तै न्युज जसरी आयो।
दुर्घटना गरायो,
त्यसोबाट के लाग्यो भने यो एम्बुलेन्स किन यति तीव्र गतिमा हिँड्छ, बिहान मर्निङ वाक हिँड्दाखेरि त्यति स्पिड जानुपर्ने, फेरि सवारी पनि त्यो बिरामी बोकेको अवस्था पनि रहन्छ भने सडकका नियमहरू एम्बुलेन्सले पालन गर्नुपर्ने कि नपर्ने र हाम्रा एम्बुलेन्सहरू कानुनले तोकेको मापदण्ड छन् कि छैनन्, कसले नियमन गरेको छ भन्ने कुराहरूको यस्तो लाग्यो। अनि यो विषय कस्तो भयो भने यो कसैको पनि चासोको विषयभित्र परेन। नपरिसकेपछि हामी कानुनको अभियन्ता र हाम्रो फोरममा यो विषयहरू हामीले उठायौँ र उठाइसकेपछि यो विषय र कानुनसँग जोडिएको विषयसँग हामी के के रहेछ भनेर खोज्ने काम भयो।
अध्ययन अनुसन्धान गर्नु। हजुर
खोज्ने काम गर्दाखेरि विभागदेखि जस्तो स्वास्थ्य विभाग, अब अहिले त स्वास्थ्य तथा स्वच्छता के कार्यालय के विभाग भएको छ होइन, त्यो लगायत अनि हाम्रो प्रदेश स्वास्थ्य कार्यालय लगायत नेपालगञ्जको बाँकेको स्वास्थ्य कार्यालयसम्मको विषयहरू पत्रहरू पनि हामीले हेऱ्यौँ।
हजुर।
त्यो हेर्दाखेरि कस्तो थियो भने यो स्वास्थ्य एम्बुलेन्स सेवा निर्देशिका 2082 चाहिँ यो 82 भदौमा जारी भएको रहेछ। तर त्यो जारी भएको मापदण्डलाई जसको यसको सञ्चालक यसको समिति जुन छ व्यवस्थापन समिति, एम्बुलेन्स व्यवस्थापन समितिमा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी पनि त्यसको अध्यक्षतामा एउटा उहाँहरूको चाहिँ समिति बन्दो रहेछ। त्यो निर्देशिकामा त्यो मापदण्ड त्यो व्यवस्था छ, त्यो अनुसार काम पनि नगरेको अनि त्यसको चेक जाँच पनि नहुने गरेको, अनि जुन जिल्लाबाट उसले चाहिँ त्यो अनुमति लिएको अथवा होइन चलाउन पर्मिट लिएको त्यो जिल्ला पनि नचलेर एकदम सुगमतिर गइरहेको, जहाँ गाउँमा परपर मान्छेले तत्कालै चाहिने फोन गर्ने बित्तिकै पाउनु पर्ने त्यो चाहिँ नेपालबाट गएर गाउँबाट ल्याउनु पनि अवस्था भएको भन्दा त 5 सेकेन्डको पनि मान्छेको लाइफ टु लिबर्टी कुरा त भयङ्कर ठुलो भयो नि त। स्वास्थ्य बाँच्न पाउने अधिकार हामी संविधानमा निःशुल्क भन्ने अथवा चाहिँ हामी ग्यारेन्टी गर्छौँ भन्ने, तर जुन सेवा दिनुपर्ने निकायहरूको व्यवस्थापन र नियामक निकायहरू उदासीन भएको भन्ने कुरा हामीलाई लाग्यो।
यसैमा विकासजी, जस्तो मापदण्ड भनौँ न, एम्बुलेन्स सेवा सञ्चालन गर्नलाई यहाँले कार्यविधिको कुरा गर्नुभयो, त्यो सम्बन्धी के के कानुनी व्यवस्था अथवा मापदण्ड छ, त्यसमा चाहिँ त्यो मापदण्ड के के कुरामा पालना नभएर समस्या देख्नुभयो?
हो,
यो व्यवस्था, यो मापदण्ड छ, यो पुरा भएको छैन भनेर ट्वाक्क बुँदागत रूपमा भन्नुपर्दा के के समस्या देख्नुभयो? कहाँ कहाँ?
जस्तो अब एम्बुलेन्समा अब अक्सिजन हुनै पर्यो होइन, अक्सिजन हुनु पऱ्यो, स्वास्थ्यकर्मी हुनु पऱ्यो, त्यसपछि उसको चाहिँ ग्रेड के हो, एबिसी कुन चाहिँ उसको चाहिँ ग्रेडको चाहिँ एम्बुलेन्स हो, त्यो कुरा चाहिँ बिरामीलाई जानकारी दिनुपर्छ।
हजुर
मैले कस्तो किसिमको सेवा पाइरहेको छु हामीसँग त्यो कुरा छैन होइन। अनि उसको चाहिँ त्यो जिपिएस जडान हुनुपर्छ होइन, त्यो जिपिएस जडान होइन, त्यसपछि 4WD को चाहिँ त्यो चाहिँ किसिम ऊ चाहिँ हुनुपर्छ भन्छ, जस्तो यसो स्टार अफ लाइफको लोगो राखेको हुनुपर्छ। अनि त्यसपछि ऊ चाहिँ के हुनुपर्छ भने 10 वर्षभन्दा बढी पुरानो एम्बुलेन्स छ त्यसलाई त्यो चाहिँ अब यो त हाम्रो फेरि यहाँबाट एम्बुलेन्स सेवा त फेरि लखनऊ अथवा अन्य होइन भारत पनि जान्छ नि त, त्यसको लागि एम्बुलेन्सको क्वालिटी मापदण्डमा छैन भने यो हाम्रो चाहिँ बिरामी लिएर लखनऊसम्म पुग्ने अवस्था छ भने 10 वर्षभन्दा बढीका छन् भने तिनलाई व्यवस्थापन गरेर है भनेर पनि हाम्रो चाहिँ के छ भने मापदण्डमा व्यवस्थापन गरिरहेको छ अहिले।
हजुर। अब सर्वसाधारणले
भनेपछि यी कुराहरू त सरकारवाला निकायहरू जस्तो ट्राफिक कार्यालय होला अथवा चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारीकोमा रहेको व्यवस्थापन समितिले के गरेको छ त? आजसम्म पब्लिकलाई 3-3 महिना उहाँहरूले गर्ने कार्यालय प्रमुखहरू मिटिङमा यो विषय पनि जोड्नु पर्यो। त्यो जोडेर यी यस्तै पत्र पत्रिका दिए पनि हुन्छ डाटा, यस्तो गऱ्यौँ अथवा म दिनकै चाहिएन, उहाँले 3-3 महिनामा 6 महिना एउटा फ्ल्यास गर्न पनि सक्नुहुन्छ। अथवा यस्तै एफएमहरूमा उहाँहरू अरू कार्यक्रममा जाँदा पनि यो विषय थोरै जोडेर बोलिदिन सक्नुहुन्छ। जहाँबाट हुन्छ नागरिकको एक्सेस होस्, त्यो विषयमा गभर्मेन्टले ल यो गरेको छ भन्ने फिल त हुनु पऱ्यो नि त।
विकासजी, जस्तो यहाँले उठाउनुभयो मापदण्डहरू, जस्तो अक्सिजन हुनु पर्यो होइन, त्यस स्वास्थ्य कर्मी हुनु पर्यो, त्यस्तै गरी जिपिएस जडानको कुराहरू लगायतका कुराहरू छन्।
हो, स्वास्थ्य कर्मी हो
त्यो चाहिँ बिरामीको प्रकृति अनुसारको होइन, गम्भीर प्रकृतिको अक्सिजन दिनुपर्छ, बाटोमा चाहिँ केही पनि हुनुपर्छ भनेर स्वास्थ्य कर्मी हुनुपर्छ।
हो।
सामान्य रूपमा हेर्दाखेरि यी न्यूनतम मापदण्डहरू पुरा गरेको पाउनुभयो कि पाउनु भएको छैन होइन?
अब जस्तो अहिले हेर्दा के देखियो भने बसन्तजी, अब जस्तो हामीले यो विषयमा हेर्दा एउटा विभागले यातायात व्यवस्था विभाग मिन भवनले चाहिँ स्वास्थ्य प्रदेश के सरी यो यातायात व्यवस्था विभाग लुम्बिनी प्रदेशमा पत्रचार गरेर देखिएको छ हामीसँग फ्यान्डिङमा त्यो मुद्दामा।
कस्तो कस्तो स्थिति देखियो? हजुर
अनि यातायात प्रदेशको यातायातले सबै 12 जिल्लालाई यसको भित्र चाहिँ यातायात कार्यालयलाई पत्रचार गरेछ। अनि बाँके जिल्लाको अहिले हामीसँग भएको बाँके जिल्लाको यातायात कार्यालय जिल्ला ट्राफिक कोहलपुरलाई पत्रचार गरेछ। त के भनिरहेको छ भने यो विषयमा यो एम्बुलेन्स सेवाको मापदण्ड जुन छ त्यो मापदण्ड अनुसार गर्ने एउटा, अर्को चाहिँ यातायात व्यवस्थाको अरू कानुनहरू पनि छ, हामीले त्यसमा उठाए।
तपाईँले पत्राचार भन्नुभयो भने खास के उल्लेखित छ त्यो पत्रमा?
त्यसमा यही भनेको छ, जस्तो अहिले मैले भने जस्तो स्वास्थ्यकर्मी छ, अक्सिजनको कुरा होला होइन, अब त्यो प्रेसरको लोगो हुनु पऱ्यो। जस्तो यो के प्रेसर लोगो भने के रहेछ भने एउटा यिनीहरूको एउटा एम्बुलेन्सको एउटा संस्था यहाँ हुन्छ, त्यहाँ सबै एम्बुलेन्सको इन्ट्री हुन्छ। कसैले फोन गरेर माग्यो भने तत्काल जानकारी दिने हो त्यो, तपाईँ यो एम्बुलेन्स यो आइरहेको छ, यति नम्बर छ, यो क्वालिटीको छ, त्यस्तो हब हो।
हजुर
तर हामी कहाँ त्यो छैन अहिले होइन।
हजुर,
जस्तो जुनसुकै संस्थालाई मन लाग्यो ल्याएको छ, अनि अलिक सुगम ठाउँमा होल्ड गर्दैछ, अनि त्यसपछि रुक्नुहोस् यो अनि जिपिएस जडान छैन, अनि एबिसी कुन क्याटेगोरीको बाहिर देखिने गरी हुनुपर्ने।
तपाईँले यो भन्नुभयो भने एबिसिडी, जस्तो सामान्य ज्वरो आएको मान्छे अक्सिजन दिनु पर्दैन, सामान्य खालकोलाई त्यो चाहिँ स्वास्थ्य कर्मी र अक्सिजन नपर्ला होइन, तर गम्भीर खालको मुटु रोगीहरूलाई त त्यो चाहिन्छ भनेपछि त्यो कसरी निर्धारण गरेर उपभोक्तालाई त थाहा पनि छैन। एम्बुलेन्स भनेपछि सबै एम्बुलेन्स होइन, यो चाहिँ के हो व्यवस्था, कस्तो हुनुपर्छ?
हो अहिले हामीले यसमा अहिले गर्न खोजेको के भने एउटा चाहिँ यो उनीहरूको चाहिँ मापदण्डको एउटा व्यवस्थामा के भन्छ भने त्यो उसले चाहिँ फोन गर्न एउटा एम्बुलेन्स चाहिएपछि फोन गर्ने हो। फोन गर्दा उसले के भन्छ, तपाईँलाई कुन चाहिँ हामीले चाहिँ व्यवस्थापन गरौँ, जस्तो प्रकृति सोधिन्छ, मैले प्रकृति होइन, अनि उहाँलाई एबिसी हामी कुन क्याटेगोरी तपाईँले चाहनुहुन्छ, यो यो किसिमको हुन्छ भने भन्नुपर्छ होइन।
बिरामीको प्रकृति
त्यो चाहिँ जानकारी दिएपछि अनि उसले कसलाई हायर गर्नु छ। जस्तो क्रिटिकल छ भने त उहाँले बिना अक्सिजन त लिनु नि त, अक्सिजन त सामान्य सबमा हुने नै हो, अक्सिजन त सामान्य हुने एम्बुलेन्स भने हुनैपर्छ होइन, यसमा त कुरै भएन।
हजुर हुनैपर्छ।
तर त्यो किसिमको हामीले यसमा के भनेको छ भने एउटा यो एम्बुलेन्स सेवा निर्देशिकाको नियम 12 को व्यवस्था पनि छ। र अर्को चाहिँ हामीले यसमा उठाएको बिरामी ओसार पसार गर्ने विषयमा दुरुपयोग भएको विषय पनि उठाएको छ। एम्बुलेन्सहरूले
सवारी साधन बोलेका छन्, सामान बोक्ने
सवारी साधन रूपमा पनि अलिकति यस्ता यस्ता कुरा पनि हेरिएनन् भन्ने कुरो यो व्यवस्थापन समितिलाई सबभन्दा हामीले उठाएको कुरो के हो भने एम्बुलेन्सको मापदण्ड सम्बन्धी व्यवस्था नै हाम्रो चाहिँ मुख्य विषय हो। र यसमा त्यो मापदण्ड अनुसारको उहाँले चाहिँ एबिसी चाहिँ भनिदिने, हामी यति लिन्छौँ भाडा भन्ने, र त्यो चाहिँ पर्पर कानुन बमोजिमको कहिले ऊ चाहिँ त्यो चाहिँ त्योमा चल्न नपाउने, जस्तो उसको पदावधि 20 वर्ष कहिले पुग्ने हो अथवा 10 वर्षमा आउट हुने हो, रिङ आउट त हुने होला नि त, त्यो सवारी साधन त पुरानो पनि हुँदै जान्छ। हो यस्ता कुराहरूको सन्दर्भमा हामीले अहिलेसम्म के भने गरिआएको र पेसा गरिआएकोलाई भइहालोस्, कोही नगरपालिकाले लिएको छ अथवा कोही कुनै स्वास्थ्य चौकीले लिएको छ, कोही नेपाल भारतको सहयोग बनाएको होला, कोही चाहिँ अब कुनै प्रदायक सेवा संस्थाको नाममा एम्बुलेन्स होला, तर यी सबैको एउटै छातामा जोडिने एउटा कानुन त छ नि त, त्यहाँ जोडेर सेवा प्रवाह गर्नुपर्छ भन्ने हामीले उठाइरहेका छौँ। अहिले हामीलाई एम्बुलेन्समा जति पैसा एउटा दर रेट पनि आम पिपुलले मैले थाहा मतलब राखेको थाहा पाएको छैन। अब इमर्जेन्सी एकछिन मानौँ उदाहरणको लागि हामी त स्वास्थ्यभन्दा अरू ठुलो त हाम्रो केही पनि छैन सम्पत्ति भने स्वास्थ्य भने हस्पिटलमा बिरामी भएको पेसेन्ट बिरामीलाई डक्टरले रिफर गरिदिने बित्तिकै हामीले एम्बुलेन्स चाहियो भने पनि त्यो एम्बुलेन्सलाई नेपालभन्दा बाहिर भारत लानु पऱ्यो या यहाँ नेपालबाट काठमाडौँ लानु पऱ्यो भने पनि हामीले त्यो दर रेटको सुनिश्चित काँडा गर्ने भन्ने कुरा आम पिपुल
दर रेटको पनि तपाईँले जुन क्याटेगोरी भन्नुभयो नि एबिसिडी, बिरामीको प्रकृति अनुसार त्यो चाहिँ एउटा समस्या भनौँ, त्यो त बिरामी अथवा सेवाग्राहीले पनि नसोध्ने तर सेवा दिनेले पनि नसोध्ने समस्या छ नि त।
क्याटेगोरी एबिसी हो। सुन्नु, यो विषय के रहेछ भने ऊ बिरामी आफै पीडा हुन्छ। मानौ एकछिन अहिले मैले किनभने घरबाट यहाँको सामान्य अस्पतालसम्म ल्याउँदाको पीडा एउटा हुन्छ भने ऊ चाहिँ उसको बिरामीको राम्रो रिकभरी भएर घरै फर्काउने भयो त, ऊ गाडी चढेर जान्छ, उसलाई त्यहाँ एम्बुलेन्स समस्या भएन रेफरल।
रेफरल भनेपछि त समस्यै भयो,
तर उसलाई रेफरल भइसकेपछि जानु पर्दा त झन् के ऊ अझै यति पीडामा हुन्छ, उसले किन सोध्छ, उसलाई त जसरी पनि जति पनि लान चाहन्छ, अनि उसलाई त बिरामी बचाउनु पर्ने, बचाउनु छ, उसको इन्ट्रेस्ट भनेको पैसा होइन बचाउनु छ, मलाई गाडीमा चाहियो त्यो पाइ हिँडाइदिनुहोस्, बाटोमा गएर बिग्रियोस् कि बाटोमा गएर दुःख पाएको कारणले त्यो पेसेन्ट मरोस् कि त्यो जवाफ चाहिँ कसले गर्ने, ग्यारेन्टी त हुनु पऱ्यो नि त।
बिरामीलाई बचाउनु छ, छिटोलाई पुर्याउनु छ भनेपछि सेवा प्रदायक निकाय एम्बुलेन्स जवाबदेही हुनु पर्यो।
हो स्तर उन्नति हुनु पऱ्यो, त्यो गाडी प्रपर रूपमा पुरै कम्प्लिट चाहिँ के त्यसको मेन्टेनेन्स भएको हुनु पऱ्यो र क्वालिटीको हुनु पऱ्यो भन्ने कुरा त अब हेर्नु पऱ्यो नि त। हिजोको दिन चल्यो भनेर आज त्यही हो भन्ने पनि होइन र दुःख कसैले मान्नु पनि किन पर्दैन भने यो कानुनी प्रक्रिया, कानुन पालना गर्नु गराउनु हामी सबैको कर्तव्य हो। यसमा कुनै एम्बुलेन्स चालकहरू रिसाउनु पर्ने अथवा सरकारी संयन्त्र व्यवस्थापन समितिहरू मुद्दा पऱ्यो भने डराउनु पर्ने यो कुरा छैन। त्यो तपाईँ एउटा सरकारी संयन्त्र त्यो भित्रको व्यवस्थापन समिति मान्छे पनि बिरामी हुँदा चढ्ने एम्बुलेन्स हो, त्यो चालक पनि बिरामी भयो भने चढ्ने एम्बुलेन्स चालक पनि चढ्ने एम्बुलेन्स हो र हामी नागरिक पनि एउटा अभियन्ता पनि बिरामी हुँदा चढ्ने एम्बुलेन्स हो भने त सबैको साझा विषय हो नि त।
हजुर, एम्बुलेन्स भनेपछि एम्बुलेन्स त सबैलाई चाहिन्छ।
भन्दा यो एउटा राम्रो बनाउनु क्वालिटीयुक्तको बनाएको छ कि छैन, कानुनअनुसार भएको मापदण्ड पुरा गरेको छ छैन हेरेर एउटा व्यवस्थापन अभिलेख प्रणाली गरेर जाँदा के गाह्रो हुन्छ भन्ने कुरा त हेर्दा त सामान्य हो नि त, कानुनी व्यवस्था हो, यसलाई मुद्दा लानु पनि विषय पनि होइन।
अब जस्तो अब सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस्, एम्बुलेन्स सेवा सञ्चालन गर्ने पनि त एउटा प्रक्रिया होला। एम्बुलेन्स खरिद गरेर ल्याएपछि कसरी दर्ता गर्ने, कसरी चलाउने होइन, के के कुराहरूको पालना गर्ने, त्यसको नियमन गर्नुपर्ने दायित्व कसको हो होइन, उहाँहरूको पनि सङ्गठन होला, त्यो सङ्गठनभित्र रहेका सेवा प्रदायकहरूलाई चाहिँ कसरी गरिरहेछन् भनेर हेर्ने होइन, त्यो निर्देशन दिने लगायतका कुराहरू पनि हुन्छन् नि। त्यो चाहिँ स्वयं सेवा प्रदायक निकायको भूमिका र जुन अनुगमन गर्ने नियमनकारी निकाय छन् उहाँहरूको भूमिका कस्तो पाउनु भएको छ?
अब अनुगमन गर्ने निकाय अहिले हामीले उठाएको प्रश्नै यही हो। अनुगमन गर्ने निकायहरू जुन विभागबाट, प्रदेशबाट, अब जिल्ला यातायात लगायतबाट जुन भएका पत्रचार छ नि त, अहिले यो पालन गराउने कुरा एउटा दुईवटा जिल्लामा अहिले पालन गर्ने कुराहरू मापदण्डहरू जुन आइरहेको छ, निर्देशनहरू आइरहेछ, परिपत्रहरू आइरहेछ, हामीले उठाएको विषय यही हो कि यो चाहिँ जिल्लामा व्यवस्थापन समितिले र जिल्लाको ट्राफिक र प्रहरीको कोअर्डिनेसनमा यी कुराहरू हेर्नुपर्छ भन्ने कुराहरू माथि विभागदेखि प्रदेशदेखि हुँदै आएको परिपत्रहरू छन्।
हजुर हजुर।
त्यो परिपत्र नै कार्यान्वयन गरिदिनुहोस् न भन्यौँ हामीले। हामीले कुनै नयाँ विषय तपाईँले बहुत नै यो चाहिँ नयाँ कुरा गर्नुभयो अथवा दुःख दिनुभयो उहाँलाई हामी भनेको छैनौँ। विभागबाट गरेका परिपत्रहरू, प्रदेशबाट आएका परिपत्रहरू त तपाईँकै आफ्नो ड्युटीभित्र पर्छ नि, त्यो ड्युटीलाई पालन गराइदिनुहोस्। पालन गर्दाखेरिका त्रुटिवाला छन् एम्बुलेन्स, तिनलाई कानुनसम्मत बनाउनुहोस्। कानुनसम्मत हुँदैन भने के गर्नुपर्छ, अरू प्रक्रिया गर्नुहोस्, तर जति चलेका छन् त्यो क्वालिटीको छ भन्ने कुरा आम जनतालाई ढुक्क बनाइदिनुहोस्। यति त भने हामीले यो गराइदिने ड्युटी त उहाँहरूकै हो नि त फेरि।
यसैमा भनिरहँदा हामीले समाचारहरू पनि सुन्छौँ होइन, एम्बुलेन्स जसले जीवन बचाउनका लागि सेवा दिन्छ उही दुर्घटनामा परेर अरू मान्छेलाई पनि मरेको होइन।
हो
दुर्घटना त भलै अब नचाहेर हुनसक्छ, तर पनि असावधानी, क्वालिटी मापदण्ड पुरा नगर्दाखेरिको घटना पनि भएको छ। यहाँले भन्नुभयो मर्निङ वाकमा बिरामी नबोकेको अवस्थामा पनि दुर्घटना गराएर अरूलाई बचाउने, जसले बचाउने भनेको छ उसले चाहिँ मारेको अवस्था छ होइन।
हो हो
भनेपछि त फेरि अब सामान बोकेको होइन, त्यसै चाहिँ व्यापारै गरेको यहाँबाट हामीले सुन्छौँ। सेटिङमा चाहिँ भारतका विभिन्न अस्पतालहरूसम्म एउटा अस्पताल जानेमा एउटा अस्पताल लगिदिएको, यस्ता कुराहरू समस्याहरू कतिको देख्नु भएको छ र यसमा चाहिँ रिटमा चाहिँ यस्ता कुराहरू उठान गर्नु भएको छ कि छैन?
हो यो विषयहरू छ बसन्तजी, तपाईँले भनेको जस्तो कस्तो हुन्छ भने एउटा कुरा हरेक पेसामा एउटा आत्मा अनुशासन एकदमै बहुत महत्त्वपूर्ण कुरा, त्यो आफ्नो परिचय हो। जस्तो चालकहरूले अब त अहिले हामीले देख्यौँ एउटा बिरामी एउटा हस्पिटल लान्छु भन्छ बिरामीको आफन्तले, तर चालकले त्यो डक्टरभन्दा त्यो हस्पिटलमा यहाँ राम्रो हुन्छ, यहाँ सस्तो हुन्छ भन्ने नाउँमा पनि
कमिसनको भनौँ, प्रष्टै बोल्नु।
अब यो अधिकांश चाहिँ हामी त्यो पीडामा छौँ। अब यो ठुलो ठुलो हेर्ने भन्दा अरू कुनै पनि हामीसँग छैन संयन्त्र, तर यो चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ। ती चालकहरू छ त्यस्ता कुरालाई देखावटी औजुरी होइन, प्रभावकारी र कारवाही गरेको चाहिँ जानकारी दिनुपर्छ कि त्यो भयो भने त्यो चालकहरूलाई अलिकति के हुन्छ भने कानुन प्रयोग भयो, म चाहिँ कानुनमा हिँड्नुपर्छ भन्ने कुरा हुन्छ। होइन भने के छ भने ऊ श्रमिक हो, उसको स्यालेरीले कति पुग्छ, बालबच्चा पाल्न 2-4 हजार पायो भने ऊ लोभ हुनसक्छ, त्यसको लागि पनि गऱ्यो होला भन्दा त्यो कुरालाई हामी अन्यथा होइन, तर कानुनै प्रभावकारी नबनाएको कारणले त्यो भएको भन्ने हाम्रो बुझाइ हो। अर्को मैले हेर्छु जस्तो तपाईँ पनि सवारी साधन हुनुहुन्छ, म पनि सवारी साधनमा हिँड्छु, यो नेपालको मेन रोडमा हेरौँ कहिलेकाहीँ जाम परिहाल्दा एम्बुलेन्स पछाडि आइरहेको छ, उसले साइरन कसरी दिन्छ? कतिपय एम्बुलेन्स साइरन पनि बजाउन सक्ने अवस्था छैन हामीसँग आउने। कहिले कहाँ रुकुमबाट दौडेर कुदेर आएको देखिन्छ, कुनै दाङबाट आएको छ, विभिन्न जिल्लाबाट पनि प्रवेश त भएको छ नि बिरामी लिएर। तर त्यो एम्बुलेन्सको पर मापदण्ड त आखिर पुगेको जस्तो सामान्य एउटा साइरन जुन चाहिँ एम्बुलेन्सको त्यो सूचना, जस्तो दमकल आउँदा हामी के गर्छौँ, दमकलले घन्टी ट्याङ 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 हान्दैछ, हामी साइड सर्छौँ। कतिपय एम्बुलेन्सहरूमा साइरन नभएर पनि हामी थाहा नपाएर बल्ल एम्बुलेन्स पछाडि भनेर हामीले बाटो छोडेको छौँ।
साइरन पनि बज्दैन, बिग्रिँदा पनि त्यसको मर्मत।
छैन भनेपछि उसको त सुरुको उसले बाटो, उसले छिटो चाहिन्छ नि उसलाई बाटो। हामी जस्तो नेपाल ल अब बाहिर त त्यो सायरन आवश्यक नपर्ला, तर पनि बिरामी लिएर आउँदा बजाउँदा आउनुपर्छ, यो नियम हो, बजाउनुपर्छ। तर बजारभित्र आउँदा त यति भिड छ, यति क्राउड छ, अब त्यसमा पनि उसले चाँडो साइड चाहिन्छ होइन, त्यो अब लेनमा हिँड्नु पर्ने छ, अनि त्यो बेला पनि साइरन बजाउन हामीले देखेर साइड दिनुपर्ने जस्ता पनि एम्बुलेन्स हिँडेका छन् भने अब यस्तो एम्बुलेन्सको सेवा प्रभावकारी छ भनेर हामी सबै त्यही देखिरहने, अनि आफू बिरामी हुँदा मात्रै यस्ता बिग्रिएर छ, यस्तो थोत्रो एम्बुलेन्समा धन्न मारेन अथवा मान्छे एम्बुलेन्समा यसरी मऱ्यो भनेर एउटा व्यक्तिको पीडा मात्रै भयो क्या, यो त साझा विषय नै बन्न सकेन।
त्यही त तपाईँले महत्त्वपूर्ण सवाल उठाइरहँदाखेरि जस्तो एम्बुलेन्सले रुकुमबाट अथवा जाजर पहाडी जिल्लाबाट नेपालगञ्जसम्म ल्यायो होइन, त्यहाँ चाहिँ अक्सिजन चाहिने बिरामी होला होइन, स्वास्थ्यकर्मी होला, तर उसले चाहिँ बिरामीलाई जानकारी नदिँदा अथवा चाहिँ त्यो सेवा जसरी दिनुपर्ने त्यो नदिँदा बिचैमा बिरामीहरूको मृत्यु हुने अथवा चाहिँ दुर्घटना हुने गर्दाखेरि त्यो उहाँहरूलाई चाहिँ जवाफदेही नबनाउँदा पनि यो यस्तो यो विकृतिहरू बढिरहेको मान्नुहुन्न?
हो हो। अब कतिपय जिल्ला जस्तो दुर्गमहरूमा ठिक छ, अब एम्बुलेन्स पनि कमी होला, जस्तो यो गर्मी सिजनमा अलिक बढी मुभ हुन्छ एम्बुलेन्सहरू, किन मान्छे बिरामी हुने अलिकति धेरै खपत पनि होला, माग बढी भयो, ठिक छ। माग बढी भयो भने पनि त्यसको मेन्टेनेन्सहरूलाई त बढाउनु पऱ्यो नि त। माग बढी हुँदा झन् आउँदा आउँदा बाटोमा त्यति टाढाबाट आउनुपर्छ बिरामीहरू, त्यो एम्बुलेन्सलाई जङ्गलमा होस् अथवा बाटो राजमार्ग कहिलेकाहीँ अवरुद्ध होला, अलिकति घना बस्तीहरूमा आउनु पर्ला, साइरन बज्दा मान्छेले जति छिटो बाटो छोड्छ, उसलाई जति बिरामीलाई जति छिटो अस्पताल ल्याउन सकिने त्यो काम त एम्बुलेन्स मेन्टेनेन्स नभएको कारणले भयो। एउटा उदाहरण मात्रै, अरू त्यो भित्रका अरू ब्रेकहरू होला, पार्ट्सको कुराहरू होला होइन, खतरा पनि हुनसक्छ नि त। यो त सामान्य, यो त इन्जिनबाट चल्ने कुरा हो भन्दाखेरि बाहिर डेन्टिङ पेन्टिङ मात्रै राम्रो भएर भित्रको इन्जिनदेखि क्वालिटीहरू, उसको ड्राइभरको पर्फर्मेन्सहरू, ड्राइभर पनि कति सवारी नियममा छ कि छैन, उसले कानुन कति बुझेछ सवारीको नियम होइन, जति पायो त्यति स्पिड जर्नी हो कि ढिलो,
यो एउटा हिसाबले हेर्दा यो सामाजिक सेवा पनि हो। कतिपय संस्थाले राखेका होलान् होइन, अब लायन्स क्लबले राखेको होला, स्वास्थ्य संस्थाले राखेको होला, अरू विभिन्न चाहिँ सेवामूलक भनेर एम्बुलेन्स सेवा दिइन्छ होइन। यो चाहिँ भन्सार छुटबाट विशेष सहुलियत ल्याएर एउटा चाहिँ जीवनको अधिकार यहाँले पनि भन्नुभयो, स्वास्थ्यको अधिकार दिने भनिसकेपछि जुन जुन संस्थाहरूले चाहिँ एम्बुलेन्स सेवा चलाएका छन् तिनीहरू चाहिँ कतिको जिम्मेवार हुनुभएको छ?
ठिक छ हो।
अब सवारी चालक त भइहाल्यो होइन, संस्थाहरू पनि जिम्मेवार।
संस्था हो, संस्था पनि यस्तो भयो। जस्तो अहिले भनौँ न, अब हामी सामाजिक संस्थाहरू छन्, सामाजिक संस्थाको एउटै मात्रै ध्येय के हुन्छ भने संस्थाको अर्को परिचय पनि बनाउनु त एम्बुलेन्स, किनभने अब सरकारले छुट दिन्छ आउँछ, ल त्यो पनि राम्रो, उहाँले मानव सेवाको लागि गर्नुभएको छ।
ओहो
तर व्यवस्थापन गर्ने मान्छेहरू एम्बुलेन्स भयोको कारणबाट अध्यक्ष भएको, त्यो संस्थाको अध्यक्ष भएको कारणले उहाँ सवारीमा जानकार त हुनुहुन्न नि, उहाँ त्यो विशेष सामाजिक संस्थाको पो एक्सपर्ट होला, अध्यक्ष हुनुहोला, संस्था बुझ्यो होला, भनेपछि सवारीको त उहाँले बुझ्नुहुन्न। तर सवारीको लागि कमसेकम रिक्वायरमेन्ट के छ, कतिको अनुभवको ड्राइभर राख्नुपर्छ, कति उहाँसँग होइन अनुभव छ, यस्ता कुराहरूको आकलन त्यो संस्थाले गरेर र उहाँलाई बिचबिचमा चेक गर्ने र जिपिएस राख्ने भनेको छ भने जिपिएसले धेरै कुरो थाहा हुन्छ। त्यो कुरामा आफू मोनिटरिङ त संस्थाले पनि गरिदिनु पऱ्यो नि त।
हो
ड्राइभरको मात्रै, ड्राइभरलाई जवाफदेही त संस्थाले गर्नु पऱ्यो, संस्थालाई राज्यले गर्नु पऱ्यो।
हो गर्नु पर्यो।
अनि यो कुरा एउटा चेनमा देखियो भने पो अनि हामीले स्वास्थ्य सेवा प्रभावकारी पायौँ, राम्रो एम्बुलेन्स सेवा चढ्न पायौँ। अनि पैसा तिर्दा पनि हामीले चाहिँ एउटा ठिक छ नि त, राज्यले एउटा राम्रो गुणस्तरको एम्बुलेन्स प्रवाह गरेछ भन्न पायौँ। तर यो त हुनै नसक्ने भयो। जहिले पनि एकले अर्कोलाई मात्रै देखाएर अनि हामी यो काम गरिरहेछौँ, कहिले सुधार हुने भन्ने पनि प्रश्न हामीले उठाएका बस्छौँ त्यसमा।
जस्तो भारतीय नम्बर प्लेटका एम्बुलेन्स र सवारी साधनहरूले आवश्यक अस्थायी बाटो इजाजत लिँदाखेरि पटक्कै लिनुपर्छ भन्ने कुराहरू छ होइन। यहाँ चाहिँ अब भारततिरबाट पनि आउने होइन, यी समस्याहरू कस्तो पाउनु भएको छ?
यसमा अब हामीले दुईवटा कुरा उठाएको बस्छौँ। जस्तो यसमा यो रिटमा हामीले एउटा एम्बुलेन्स सेवाको विषय पनि एउटा चाहिँ खालि यसमा मापदण्ड जुन विभागबाट आएको छ परिपत्रहरू त्यसलाई पालन गर्नुपर्छ, त्यो निकाय भन्ने एउटा विषय हो सारमा। अर्को चाहिँ इन्डिया भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा आउँदाखेरि यो पटक्कै दस्तुर बुझाउने सम्बन्धमा फेरि विभागले यातायात व्यवस्था विभाग, त्यसपछि यतापट्टि प्रदेश स्वास्थ्यले अनि त्यसपछि यहाँको यातायात कार्यालय लगायत सबले परिपत्र गरेको छ, ट्राफिकलाई पनि तिमीले हेर। र यहाँ हामीसँग के रहेछ भने यातायात व्यवस्था ऐन 2049 को दफा 29, 30 र 81 मा दुई तिनवटा व्यवस्था गरेको छ। र त्यसैको यातायात व्यवस्था नियमावली 54 को दफा 32 हो या अब 81 कस्तो यति एउटा कुनै एउटा व्यवस्था छ।
त्यसमा के भनिएको रहेछ भने तिमी पटक्कै सवारी जुन आउँछ त्यसको व्यवस्थापन गर्ने विषयमा कडाइका साथ गर्ने, त्यो कुरा हेर्ने, त्यो बोर्डरमै चेक जाँच गर्दा गर भनेर परिपत्र मजाले आएको छ। कानुन यातायात व्यवस्था ऐन र नियमावली भएको छ। तर इन्डियन गाडीलाई पटक्कै सवारी विषयमा हाम्रो यहाँको चाहिँ अब त्यो सेक्युरिटी जसले जाँच्ने हो, जसलाई त्यो अधिकार छ, उहाँले अलिकति त्यसलाई प्रयोग, किनभने यो 6 महिना पहिले आएको परिपत्रहरू हो, कानुनमा नि छ, तर उहाँले नगर्ने कारणले त्यसलाई किन गर्दैन त? जब नेपालमा आउने कुरालाई त्यो सवारी साधनबाट लाग्ने पटक्कै लियो त रासो आयो नि त, राज्यको रासो त गुम्नु भएन, सरकारलाई त रासोमा नोक्सान हुने काम भयो कि भन्दाखेरि परिपत्र माथिबाट हेर्दैन उसले, जसले जुन निकायले परिपत्र जारी गर्नुभयो त्यसले उहाँले हेर्ने होइन, त्यो हेर्ने यहाँको निकाय हो अथवा सम्बन्धित जिल्ला हो, त्यो जिल्ला सम्बन्धित जिल्लाको पनि निकायले गरेन भने अब हामी जस्तो वाचडगले त्यो परिपत्र किन कार्यान्वयन गरौँ भनेर हामीले प्रश्न मात्रै उठाएको, यो राज्यलाई नै फलत फाइदै हुने राम्रो विषय हो।
जस्तो यहाँहरूले रिटमा चाहिँ एम्बुलेन्सहरूको विवरणमा गर्नुभएको छ होइन, अनुमति, नवीकरण, जीपीएस, सेवा श्रेणी लगायतको प्रतिवेदन पेश गर्नलाई पनि यहाँहरूले माग गर्नुभएको छ।
हो।
त्यसले चाहिँ खासमा चाहिँ अवस्था कस्तो रहेछ भनेर जानेर सुधारका लागि यस्तो कुराहरू उठाउनु भयो।
अब यो यस्तो भयो, केही विषयहरू मिडियामा पनि आयो होइन, मिडियामा आएका न्युजहरू भयो, कहिलेकाहीँ एम्बुलेन्स अत्याधिक तीव्र गतिले सवारी चलाएकाले दुर्घटना, सवारी यात्रीहरूलाई, के सवारी यात्री नभनौँ पैदल यात्रीहरूलाई अब दुर्घटनाबाट मृत्यु भएको कुराहरू पनि भयो।
हजुर हजुर
अनि त्यो सबै कुराहरू हेरिसकेपछि अब र परिपत्र र अनि कानुनबाट पनि त्यो देखिएको र अनि स्वयं हामी लगायत हाम्रो आफन्तहरू एम्बुलेन्समा हिँड्दाखेरि त्यो भोगेको एउटा घरको समस्या अब यो आम रूपमा जोडेको र त्यो हिसाबमा उठाइएको र हाइकोर्टले पनि अहिले धेरै विषयहरूमा अहिले हामीले कडाइका साथ जानेभन्दा अब फेरि फेरि अलिकति यो सिजनलाई पनि समस्या पर्छ र हेर्न चाहिँ पर्छ, कानुन पालन गर्नुपर्छ त भन्ने सन्दर्भमा अहिले चाहिँ विपक्षीहरूलाई अग्राधिकार दिएर चाहिँ यही जेठको 5 गते आदेश भएको छ।
हजुर हजुर हजुर
सम्भवतः यो अब एक महिनामा यो मुद्दाहरूको टुङ्गो लाग्छ। तर टुङ्गो लाग्दाखेरि हामीले यो फैसलापछि यदि यो चाहिँ कार्यान्वयन गर्ने निकाय यदि प्रभावकारी भयो भने मलाई लाग्छ त्यसको 2 महिना, अबको 2 महिनापछि राम्रो एम्बुलेन्सको व्यवस्थापनसहित चढ्न सकिन्छ भन्ने चाहिँ हामी अपेक्षा राख्छौँ।
हुन्छ भन्ने अपेक्षा राख्नुहुन्छ। अब हामीसँग 2 मिनट बाँकी छ विकासजी, अन्तिममा यहाँहरूले उठाउनु भएको छ होइन, रिट चाहिँ उच्च अदालत नेपालगञ्जमा विचाराधीन छ होइन, भले एउटा निर्णय आउला सकारात्मक होइन, कानुनमा भएको व्यवस्थालाई कार्यान्वयन गर, नियमन गर, हामीले उठाएको कुराहरू यही हो होइन।
हो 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 हो।
भनेपछि अहिले रेडियो सुन्ने श्रोता, नियमनकारी निकाय र आम सरोकारवालाहरूलाई यहाँको भनाइ, सन्देश अथवा के रहन्छ यहाँलाई यहाँको?
अब म ठ्याक्कै यो अहिले अब एम्बुलेन्स सेवाको विषयमै बोलिरहेको हुनाले र हामी एउटा अभियानमा पनि जोडिएको हुनाले तपाईँहरूको गाउँ टोल समाजमा तपाईँहरूले सहजै एम्बुलेन्स सेवा पाउनुभएको छ कि छैन, सहजै पाउनको लागि कतिको शास्ति तपाईँहरूलाई भएको छ, एकै ठाउँबाट तपाईँलाई कसरी जानकारी दिएर यहाँ पाइन्छ भन्ने छ या कतिवटा विधि तपाईँले प्रयोग गर्नुहोस्, नम्बर 1। नम्बर 2, तपाईँहरूले बोलाएको कति बेरमा तपाईँहरूले एम्बुलेन्स आफ्नो चाहिँ घर गाउँमा कति छिटो सेवा पाउनु छ, नम्बर 2। नम्बर 3 भनेको तपाईँलाई चाहिँ एम्बुलेन्स चढ्दाखेरि उहाँहरूले चाहिँ सेवा कुन क्याटेगोरीको छ र कस्तो छ र अनि त्यहाँभित्र अक्सिजन भएको नभएको, स्वास्थ्यकर्मी भयो नभएको यावत कुराहरू र एम्बुलेन्सले तपाईँलाई हस्पिटलसम्म छोड्दा तपाईँलाई त्यो एम्बुलेन्सप्रति सन्तुष्टि छ कि भयो कि भएन अथवा ठिक थियो कि थिएन, व्यवहारहरूदेखि पनि हुनसक्छ, उसको यात्रा स्पिडको कुरा पनि हुनसक्छ र त्यो गाडी एम्बुलेन्सको ओभरअल सम्पूर्ण एउटा चाहिँ व्यवस्थापन होइन, यी सबै कुराहरू छ कि छैन त्यो कुराहरू यहाँहरूले हामीलाई कुनै माध्यमबाट यदि सूचना प्रवाह गर्नु भने अझ हामी त्यसबाट यो अरू थप कुराहरू सुधार्नको लागि लाग्नेछौँ भन्ने आम श्रोतालाई यति निवेदन गर्छु। त्यो कुरामा यहाँहरू लाग्दिन पनि म अपिल गर्दछु।
हस्, यहाँहरूको अभियान सफल होस् र सकारात्मक परिणाम चाहिँ निस्कोस्, हामी यही शुभकामना, हामी यही कामना गरौँ। आदरणीय श्रोताहरू, आजको रेडियो इजलासमा हामी एम्बुलेन्स सेवा जीवन बचाउने साधन कि व्यापार भन्ने महत्त्वपूर्ण विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो नेपालगञ्ज उच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष एवं सार्वजनिक सरोकार कानुन व्यवसायी समूहका महासचिव अधिवक्ता विकास आचार्य। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि विकास आचार्यज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बसन्तजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बहुत तार्किक प्रश्नहरू समय होइन अब आम नागरिकहरूलाई सुनाउनु पाएँ, त्यसको लागि फेरि पुनः धन्यवाद।
धन्यवाद। आदरणीय श्रोताहरू, यहाँहरूले कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।